अपराध र अपराधी विरुद्धको अभियान हो कार्यक्रम क्राइम। क्राइममा आपराधिक मनोवृत्तिलाई समाज सामु उदाङ्गो पार्छौं हामी र गर्छौं घटनाको सूक्ष्म अनुसन्धान। समाजमा विद्यमान अमन चयनमा खलल पुर्याउने सबै वर्ग, समूह र व्यक्ति सार्वजनिक हुने गर्छ कार्यक्रम क्राइम मार्फत। स्वागत छ, म गोपाल पाठक। हाम्रा शासक प्रशासकहरू गाउँ गाउँमा सिंहदरबारको नारा बाँडिरहेका छन् अनि जनताको घर दैलोमा विकास प्रशासन पुर्याउने पनि भनिरहेका छन्। तर विडम्बना, जनताको अभिमतबाट चुनिएका हाम्रा जनप्रतिनिधि नै जघन्य अपराधमा मुछिएका घटना एकपछि अर्को गर्दै बाहिरिरहेका छन्। कहिले सुनकाण्डमा जनप्रतिनिधि मुछिन्छन् त कहिले चेलीबेटी बेचबिखनमा। पछिल्लो समय नुवाकोटमा 200 भन्दा बढी युवतीलाई भारतीय कोठीमा बिक्री गरेको अभियोगमा ओडा अध्यक्ष पक्राउ परेका छन्। यसले राजनीतिको खोल ओढेर गलत कर्मलाई वैधानिकता प्रदान गर्दै त छैन भन्ने गहन प्रश्न उब्जाएको छ। हेरौं यो घटना। घटना ओडा अध्यक्ष पक्राउ। घटना मिति पुस 5 गते बुधबार। अभियोग चेलीबेटी बेचबिखन। घटना नुवाकोटको हो। नुवाकोट दुप्चेश्वर ओडा नम्बर 1 का ओडा अध्यक्ष सुनबहादुर तामाङ पक्राउ परेका छन्। त्यो पनि गाउँका 200 भन्दा बढी युवतीलाई भारतका कोठीमा लगेर बिक्री गरेको अभियोगमा। केही समय अघि सम्पन्न स्थानीय तह निर्वाचनमा ओडा अध्यक्षमा निर्वाचित भएका तामाङ गाउँले चेलीबेटीलाई विभिन्न खालका प्रलोभनमा पारेर भारतमा बेच्न क्रियाशील देखिएपछि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB बाट पक्राउ परेका हुन्। अपरेसन हन्ट अन्तर्गत मानव बेचबिखन मुद्दामा अदालतले 6 वर्ष कैद सजाय तोकेर फरार रहेका सुनबहादुर तामाङको खोजी गर्न CIB गत हप्ता दुप्चेश्वरको घ्याङफेदी पुग्यो र कार्यरत ओडा कार्यालयबाटै उनी पक्राउ परे। घटनाबारे थप अनुसन्धान अघि बढाइरहँदा तामाङ लामो समयदेखि नै चेलीबेटी बेचबिखनमा संलग्न हुँदै आएको खुलेको छ। फरार अवस्थामै गाउँका किशोरीहरूलाई भारतमा पुर्याएर बिक्री गर्दै आएको सूचना पाएपछि प्रहरीले अनुसन्धान अघि बढाएको थियो। भारतका वेश्यालयमा बेचिएर फर्किएपछि गाउँ बस्न नसकेर काठमाडौँ बस्दै आएका 3 जना युवतीले सुनबहादुर विरुद्ध उजुरी दिएपछि चेलीबेटी बेचबिखनको यो रहस्यले नयाँ मोड लिएको हो। भारतका दिल्ली, मुम्बई र पुणेमा रहेका कोठीहरूमा थुप्रै नेपाली बेचिएको निष्कर्षमा पुगेको CIB ले यस बारेमा पनि अनुसन्धानलाई अघि बढाएको छ। राधा तामाङ भनिने एक महिलासँग मिलेर तामाङले गाउँका किशोरीहरूलाई भारतीय कोठीमा पुर्याउने गरेको खुलेको छ। यता बम्बईमा उनकै आफन्तको कोठी रहेको र त्यहाँ थुप्रै नेपाली चेली हुन सक्ने प्रहरी अनुमान छ। 2071 सालमा नुवाकोटमा तामाङ विरुद्ध मानव बेचबिखन मुद्दा दायर भएको थियो। 7 वर्ष दिल्लीको कोठीमा बसेपछि भागेर एक युवतीले उनीमाथि जाहेरी दिएपछि सुनबहादुर तामाङ अदालतमा उपस्थित भएर धरौटीमा छुटेका अभियुक्त पनि हुन्। प्रहरी, अदालत तथा राजनीतिमा समेत राम्रो पहुँच बनाएका तामाङ शक्ति र प्रभावका आधारमा अपराध गर्ने एक प्रतिनिधि पात्र पनि हुन्। चेलीबेटी बेचबिखन जस्तो संगठित तथा जघन्य अपराधमा संलग्न जो कोही भए पनि कानूनी दायरामा आउनुपर्छ। यसमा प्रहरी प्रशासन मात्रै जिम्मेवार बन्ने होइन, घटनाको वास्तविकता उजागर गर्दै सभ्य समाज निर्माण गर्ने अभियानमा राज्यसँग आम नागरिक पनि जुट्नुपर्छ। भनिन्छ जहाँ इच्छा त्यहाँ उपाय, तर पछिल्लो समय मानवीय इच्छाको गलत फाइदा लिनेहरूको जमात बढ्न थालेको छ। यौन उन्माद मेटाउने नाममा अबोध वृद्धा, किशोरीदेखि बालिकासम्म बलात्कारको शिकार भइरहेका छन्। समाजमा बढ्दो चुनौती बनिरहेको बलात्कार घट्नुको साटो झन झन बढिरहेको छ। पछिल्लो समय धनुषामा एक किशोरी यस्तै सामूहिक बलात्कारको शिकार बनेकी छन्। त्यो पनि एक दुई जनाबाट होइन, छ छ जनाबाट। आखिर किन बढिरहेको छ त बलात्कार जस्तो क्रूरताको घटना? हेरौं यो रिपोर्ट। घटना, दुईजना अभियुक्त पक्राउ। अभियोग, किशोरीमाथि सामूहिक बलात्कार। घटना मिति मंसिर 28 गते बिहिबार। स्थान जनकपुरको क्याम्पस चोक पश्चिम। जनकपुरमा एक 16 वर्षीय किशोरीमाथि सामूहिक बलात्कार भएको छ। विपन्न परिवारकी यी युवतीमाथि बलात्कार गरिएको अभियोगमा जनकपुर 12 का धनिकलाल शाह र जनकपुर 4 का सुमन पाण्डे पक्राउ परे पनि योजनाकार समेत रहेका राहुल भनिने उजिर हुसेन अझै फरार छन्। हुसेन सहित 4 जना अभियुक्तको खोजी गरिरहेको प्रहरी राहुल भनिने उजिर हुसेनसँग युवतीको प्रेम सम्बन्ध रहेको र उनले नै बलात्कार काण्ड रचेको हुन सक्ने प्रारम्भिक अनुमानमा छ। अरूको घरमा भाँडा माझ्ने काम गर्दै आएकी किशोरी जनकपुर उपमहानगरपालिका 4 स्थित एक घरमा भाँडा माझेर फर्कँदै गर्दा मंसिर 28 गते सामूहिक बलात्कारको शिकार भएकी थिइन्। केही युवाले नियन्त्रणमा लिएर पीडित युवतीलाई क्याम्पस चोक भन्दा 200 मिटर पश्चिम स्थित सरस्वती कोचिङको अगाडि रहेको एउटा घरमा लगे र सामूहिक बलात्कार गरेको खुलेको छ।
मङ्सिर 28 गते यो घटना घटेको भन्ने कुरा खुल्नमा आएको छ। यो घटना चाहिँ सरस्वती कोचिङ सेन्टर मुरली चोक अगाडि नजिकै यो चाहिँ घटना घटेको भन्ने कुरा आयो। यसमा पीडित महिलाको नाम चाहिँ अब अनुसन्धानको क्रममा गोप्य रहने भएको हुनाले यहाँ बताउन सकिँदैन। अहिले खुलेको उनले भनेको अनुसार उमेर पीडितको 16 वर्ष भनिएको छ र यसमा पीडितले भनेअनुसार 5 देखि 7 जना केटाहरू इन्भल्भ भनेर भनेको छ। अरू नचिनेका केटाहरू दुई चारजनाको नामहरू उसले नचिनेको भनेर दिइराख्नु भएको छ। हामी त्यसरी सबैमा अनुसन्धानमा छौँ। अहिले नियन्त्रणमा 2 जना केटाहरू हाम्रो आइसकेका छ। एकजना धनिकलाल शाह र एकजना सुमन पाण्डे भन्ने दुईजना केटाहरू हामी नियन्त्रणमा लिएर हामी अनुसन्धान अगाडि बढाइरहेका छौँ र अन्य फरारहरू छन्, उनको खोजताल जारी छ। यसमा अब ग्याङ रेपमै हामी अहिले अनुसन्धान अगाडि बढाइरहेका छौँ।
बलात्कारी मध्येकै केही युवाहरूले शनिबार दिउँसो पीडित किशोरीको घरमा नै पुगे र आफूहरूको कर्तुत बाहिर नल्याउन धम्की दिएका थिए। घटना सार्वजनिक नगर्न पीडित युवतीलाई दबाब दिएका उनीहरूको धम्की बढ्न थालेपछि घटना छिमेकीसम्म पुगेको थियो।
सामूहिक बलात्कार काण्डमा दुईजनालाई पक्राउ गरिएको छ, धनिकलाल शाह र सुमन पाण्डे। अन्य अभियुक्तको अहिले पनि खोजी भइरहेको छ र यो सामूहिक बलात्कार यो धनुषा जिल्लामा चर्चाको विषय बनेको छ।
संस्कृतविद यस प्रकारको घटना बढ्नुमा प्रशासनिक डरको अभावका साथै नैतिक शिक्षाको कमी रहेको बताउँछन्।
एउटा परिवर्तनको नाउँमा चाहिँ जुन अनेक प्रकारका विकृति र विसङ्गतिहरू समाजभित्र भित्री राखेका छन् र परम्परागत चाहिँ जुन हाम्रो नैतिक शिक्षा एउटा चाहिँ के भने पारिवारिक चाहिँ जुन परम्परा छ त्यसबाट विचलित भएर मानिसहरू जसरी आधुनिकताको नाउँमा नयाँ नयाँ कुराहरू विश्व चाहिँ उसबाट सिकिराखेका छन् प्रभावबाट, त्यसले गर्दा उनीहरूमा नराम्रो विकृतिहरू पैदा गरिराखेको छ र त्यही विकृतिको उपज हो कि आज चाहिँ के भने जुन किसिमको छाडा संस्कृति भित्रिँदैछ, पश्चिमा संस्कृति भित्रिँदैछ। हाम्रो पूर्वीय संस्कृतिले सिकाएका आदर्शहरू, पारिवारिक चाहिँ जुन संस्कारहरू छ त्यसलाई चाहिँ बिर्सिएर मानिसहरू नचाहिँदो चाहिँ नक्कलमा लागेको हुनाले यस किसिमको विकृतिहरू चाहिँ बढिएको।
धनुषा जिल्लामा गत 6 महिनामा आधा दर्जन बलात्कारका घटना बाहिर आएका छन्। बलात्कारका यस्ता घटना सामाजिक विकृति विसंगति मात्रै होइन, हाम्रो समाजमा झगडिँदै गरेको ठूलो चुनौती पनि हो। यसलाई नियन्त्रण गर्नेतर्फ प्रहरी प्रशासनसँगै हामी सबै सचेत बन्ने हो कि? हत्या आफैमा जघन्य अपराध हो। पछिल्लो समय कुनै लाभ र प्रतिशोधका कारण नभई सामान्य झैझगडाले पनि व्यक्तिको ज्यान गुमिरहेको छ। हो, काठमाडौँको गौशाला स्थित एक होटलमा पनि यस्तै घटना घटेको छ, जहाँ पाहुनाका रूपमा बस्न पुगेका एक भारतीय नागरिकले मदिरा खरिदमा भएको विवादकै कारण ज्यान समेत गुमाउनु पर्यो। हेरौं यो रिपोर्ट। घटना भारतीय नागरिकको हत्या, स्थान गौशाला स्थित आमा दबलम होटल, मिति पौष 12 गते बुधबार। काठमाडौँको गौशालामा रहेको पशुपति भिजन स्थित आमा दबलम होटलमा बुधबार एक भारतीय नागरिकको हत्या भएको छ। भारतको सिलगुडी बस्ने 35 वर्षीय आदित्य गुरुङको हत्यामा संलग्न भएको आशंकामा प्रहरीले होटल सञ्चालक सहित 5 जनालाई नियन्त्रणमा लिएर घटनाको अनुसन्धान अघि बढाएको छ।
घटनाक्रम चाहिँ हामीले थाहा पाएको करिब 12:15 बजेको घटना हो यो रातिको। त्यसमा चाहिँ अब यो आमा दबलम होटल यो पिङ्ला स्थानमा चाहिँ झैँ झगडा भयो भने रिपोर्ट आएपछि हामी पुग्दाखेरि त्यहाँ घाइते आदित्य गुरुङ जुन चाहिँ यो भारत घर भई हाल अहिले पिङ्ला स्थानमा बस्ने रहेछ, ऊ चाहिँ घाइते अवस्थामा फेला परी हामीले हस्पिटल लग्यौँ। उपचारको क्रममा मृत्यु भयो। त्यसपछि अनुसन्धानको क्रममा खुल्दै जाँदाखेरि हामीले अनुसन्धानको क्रममा के बुझ्यौँ भने त्यहाँ चाहिँ उनीहरू गेस्टको रूपमा बसेको हैन, कोठामा गेस्टको रूपमा चाहिँ करिब करिब 9:15 बजे राति आएको रहेछ र 12 बजेको दौरानमा चाहिँ हाम्रो मृतक चाहिँ सँग ऊ चाहिँ तल आएर रिसेप्सनमा आएर केही कुरामा रिसेप्सनिस्टसँग डोनी शेर्पा जो चाहिँ त्यतिखेर रिसेप्सनको रूपमा कार्यरत थियो उसँग वाद विवाद भएको अवस्थामा चाहिँ उनीहरूबिच झैँ झगडा हुँदाखेरि होटलमा अब गार्ड सेक्युरिटी लगायतको अन्यको संलग्नतामा कुटपिट भएको देखिन्छ हैन। त्यो भएर चाहिँ अहिले अब मुख्य संलग्न अनुसन्धानको दायरामा डोनी शेर्पा लगायत अन्य हामीले त्यहाँको चाहिँ अब यो सेक्युरिटी गार्ड त्यस्तै गरी त्यहाँ चाहिँ कार्यरत अन्य कर्मचारीहरू लगायत गरेर हामीले 5 जना अनुसन्धानको क्रममा नियन्त्रणमा राखी अनुसन्धान उनीहरूलाई हामीले चाहिँ अनुसन्धानको क्रम जारी छ।
मदिरा सेवनबाट उत्पन्न विवादपछि होटल प्रशासन र गुरुङ बीच झगडा भएको अनुसन्धानबाट खुलेको छ। बुधबार साँझ उक्त होटलमा बस्न पुगेका गुरुङ र होटलका कर्मचारी बौद्ध रामहिटी बस्ने 29 वर्षीय डोनी शेर्पा बीच मदिराको विषयमा झगडा भएको र होटल कर्मचारी शेर्पाले गरेको चक्कु प्रहार र कुटपिटबाट घाइते भएका गुरुङको उपचारको क्रममा सिनामंगल स्थित केएमसी अस्पतालमा बिहिबार बिहान निधन भएको हो। होटल कर्मचारी र गुरुङ बीचको सामान्य झगडाले कुटपिटको स्वरूप लिएपछि घटना हुन पुगेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुले पनि थप अनुसन्धान भइरहेको छ।
विशुद्ध यो चाहिँ यो कर्तव्य ज्यान हो हैन, कर्तव्य ज्यान हो, त्यो अनुसारको हामीले केस अगाडि बढाएका छौँ। पीडितको जाहेरी हामीले लिएर आवश्यक अनुसन्धान प्रक्रिया अगाडि बढिसकेको छ र पीडितसँग पनि हामीले समन्वयको पाटोमा उहाँले गर्ने जुन एउटा भिक्टिमलाई हामीले चाहिँ सपोर्ट गर्ने किसिमको कहीँ कतै कमी कमजोरी हुन दिएको छैनौँ। अनुसन्धानको क्रम जारी छ, भिक्टिमसँग समन्वय पनि गरेका छौँ र यसमा चाहिँ होटलको म्यानेजमेन्टको बडीहरूसँग पनि उनीहरूको लापरवाही अथवा त्यो त्यस्तो भुल खुल्लामा आएको छ भने उनीहरूलाई पनि कारवाहीको दायरामा ल्याउने गरी हामीले अनुसन्धानको पाटो अगाडि बढाएको छौँ।
घटना जे जसरी सुरु भए पनि कसैको ज्यान लिने सम्मको हरकत जघन्य अपराध नै हो। घटनाको निष्पक्ष छानबिन गर्दै दोषीलाई सजाय र पीडितलाई न्याय दिनु राज्यको दायित्व हो। अनि सामान्य झैँ झगडाबाट बढ्न थालेको यस्तो हत्याको श्रृङ्खला रोक्न राज्यसँगै हामी स्वयं पनि जिम्मेवार बन्ने पो हो कि? समाजलाई अपराध रहित बनाउने हाम्रो अभियान जारी छ। अपराध र अपराधीका सम्बन्धमा कुनै सूचना भए तत्काल प्रहरीलाई खबर गर्नुहोस्। तपाई हामीलाई हाम्रो हटलाइन 014227222 मा पनि सम्पर्क गर्न सक्नुहुन्छ। अर्को साता फेरि भेट हुने नै छ। आजलाई बिदा दिनुहोस्। नमस्कार।